दर्शकवृन्द जय मसीह। 1.6 मिलियन भनेको 1.6 मिलियन 9 महिनामै कलवरीमा क्रुसको छाया छ भन्ने गाना अति नै एकदमै भाइरल भयो। तर यो गाना कसले गायो, यिनी व्यक्ति को हुन् भन्ने विषयमा हामी आज अन्तर्वार्ता गर्दैछौँ।
धनको बाला आली माला रबर, आली माला रबर, येशूको माया धनी गरिब सबैलाई बराबर, कलवरीमा क्रुसको छाया छ।
आज हामी पेन्सिल्भेनियामा छौँ र पेन्सिल्भेनियामा आउँदै गर्दाखेरि भाइ रोशनसँग भेटघाट भयो। कलवरीमा क्रुसको छाया छ र यो गीतले यतिखेर बजार तातेको छ। धेरै विवाहमा, धेरै यस्तो कार्यक्रममा यो गीत बजेको सुन्न पाइन्छ। आउनुहोस् आज यिनै कलाकारसँग कुराकानी गरौँ। जय मसीह भाइ।
जय मसीह।
सबैभन्दा पहिला त भाइलाई बधाई दिन्छु।
हजुर।
यो गीत एउटा एकदमै आइकनिक गीत भयो। यो गीत गर्दै गर्दा कन्सेप्ट कहाँबाट आयो?
यो गीत चाहिँ मैले परमेश्वरको प्रेरणाद्वारा नै पाएको हो र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु।
अब एउटा वही गाना थोरै सुनाइदिनु हामीलाई।
हजुर हुन्छ। धानको बाला आली माला रबर, आली माला रबर, येशूको माया धनी गरिब सबैलाई बराबर, कलवरीमा क्रुसको छाया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई क्रुसको माया छ।
एकदमै आशिषमय गाना छ है।
Thank you so much.
अनि अब कतिवटा गानाहरू यस्ता अहिलेसम्म गाएको छ?
अहिलेसम्म मैले त्यस्तो धेरै त गीत गाएको छुइनँ, त्यस्तै 15-16वटा जस्तो भयो। तर पनि थोरै कुराले मैले धेरै कुरो पाएँ कि जस्तो लाग्छ। तर
जस्तो के कुरा पाएको छ?
यी कुराहरूबाट चाहिँ मैले धेरै नै सङ्गीतका कुराहरू, स्वर्गको धन सम्पत्तिहरू मैले कमाएँ, जस्तो स्वर्गको आनन्दलाई अनि पवित्र आत्माको शक्तिलाई, येशूको प्रेमलाई मैले अझै मात्रामा गहिरो तरिकाले बुझेको छु कि जस्तो मलाई लाग्छ। र यो सम्पूर्ण कुरोको क्रेडिट चाहिँ म मेरो मण्डली अनि त्यहाँबाट म सबैभन्दा ठुलो हाम्रो संसारकै मालिक, स्वर्गको मालिक हाम्रो परमेश्वरलाई, त्रिएक परमेश्वरलाई नै दिन चाहन्छु।
एकदमै राम्रो, एकदम राम्रो। अर्को गाना सुनौँ न, अर्को एउटा कुनै।
अर्को गाना कलवरी टूलाई नै म पस्किन चाहन्छु। हे आदिमा परमेश्वर वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। हे परमेश्वरद्वारा सारा सृष्टि ब्रह्माण्ड भो, आदम र हावाद्वारा पाप भित्रियो, पाप भित्रियो। म मर्नु पर्ने क्रुसैमा येशू तिमी मरिदियौ, मैले पाउनु पर्ने दण्ड येशू तिमीले लिदियौ।
यो चाहिँ टुको कलवरी
हजुर, अनि यो गीतमा चाहिँ आदरणीय हाम्रो सिस्टर लिडिया राई दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि म thank you so much भन्न चाहन्छु।
हुनुहुन्छ। उहाँको सङ्गीत गीतको
हजुर, दिदीको त
केही कुरा बुझौँ न।
हजुर दिदी अनि विशेष गरी चाहिँ दाजु हाम्रो भूपेन दाई हुनुहुन्छ, अनि हाम्रो दिदी हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ। हाम्रो एकदमै राम्रो सम्बन्ध छ। उहाँहरू मेरोमा आउनुहुन्छ। अस्ति भर्खरै उहाँहरूकोमा गएको थिएँ, एकदम सेवकाहरू गर्ने मौका पायौँ। हामीले एउटा नाइट प्रेयरलाई पनि गऱ्यौँ। अनि त्यहाँबाट त्यही सम्बन्धमा यसो एकदमै रेस्पेक्टेड दिदी हुनुहुन्छ, एकदम उहाँको भोइस त यति दामी छ है। उहाँको भोइस त हामी सबैजनालाई थाहा पनि छ, अति नै राम्रो सम्बन्ध छ। दिदीको भोइस एकदमै मिठो छ अनि मलाई धेरै मन परेको कारणले चाहिँ मैले दिदीसँग नै यसरी गाउनु मौका पाएँ। म चाहिँ एउटा त्यस्तो सङ्गीतमा ज्ञान गुणहरू थिएन र आदरणीय हाम्रो दिदी सिस्टर लिडर राईसँग गाउँदै गर्दाखेरि पनि मैले थुप्रो कुराहरू सिक्न पाएँ। अनि दिदीलाई यो इन्टरभ्यूबाट म thank you so much पनि भन्न चाहन्छु।
फेरि अलि अगाडिको गीत हामी सुनौँ न, के छ कि
हजुर, कलवरीमा।
कलबारीमै भए पनि अरू कुनै भए पनि।
हजुर, त्यो मैले अहिलेसम्ममा लगभग लगभग 19वटा गीतलाई मैले बनाएको छु। तर सबैभन्दा अब गीत बनाउने बित्तिकै चल्छ अथवा सबैजनाले मन पराइदिनुहुन्छ भन्ने पनि हुँदैन। यो गीत चाहिँ अलरेडी युट्युबको गीत हो अथवा कुनै एउटा क्याम्प मिटिङमा बनाउनु भएको रहेछ, तर यो गीतलाई चाहिँ कसैले पनि युट्युबमा यसरी ल्याउनु नसकेको कारणले गर्दा त्यति बेरको जमानामा अलिक म जोसिलो, कता के गरौँ, भर्खर भर्खर गाउनु खोजिरहेको मान्छे, अब के गरौँ गरौँ भनेर कसो गरौँ भइरहेको थियो, ठ्याक्कै भेटेँ। अनि तर मलाई त्यस्तो लागेन, मेरो सोचाइ होला, तर परमेश्वरले अब मैले कस्तो सोचेको थिएँ भने, तर परमेश्वरले चाहिँ परमेश्वरसँग पनि म रिसा जस्तो पनि भइरहेको थिएँ। अनि त्यहाँबाट परमेश्वरले मेरो आवाजलाई सुन्नुभएछ। अनि म त मस्त अब सुतिरहेको मान्छे, अनि बिहानको 5 बजी म झसङ्ग बिउजेँ। त्यो पछाडि चाहिँ परमेश्वरले मलाई तैँले त्यो हिजो बेलुका सुनिरहेको गीतलाई म प्रार्थनामा गएँ अनि परमेश्वरले मलाई त्यो गीत ठ्याक्क दिनुभयो। अनि ठ्याक्कै एउटा अनुभव आयो, भित्र एउटा पिस फिलिङ भएर आयो। अनि मैले यहाँ अमेरिकाको मैले बिहानको 5 बजी मैले स्टुडियोमा, नेपालको स्टुडियोमा मैले कल गरेर यो गीत यस्तो यस्तो हो, यसरी बनाउने, कति खर्च लाग्छ, यति यति ठिकै छ, म तपाईँलाई सेन्ड गरिदिइहालेँ, एज सुन एज पोसिबल भनेको उहाँले मलाई यो गीत 24 आवरभित्रमा एरेन्ज गरेर दिनुभएको गीत हो। 24 टु हजुर, त्यहाँबाट कलवरी गीत चाहिँ यसरी उयो भएको हो त एक्चुअली खासै।
सुनौ न अलिकति।
अनि त्यहाँबाट सबैजनाले कलवरी गीतलाई मन पराइदिनु भयो। त्यो पछाडि मैले कलवरी 2 बनाएँ, कलवरी 2 बनाएँ। र त्योभन्दा अगाडिको गीतहरू चाहिँ मेरो भजन सङ्ग्रहको पुस्तकबाट मैले ल्याएको छु त्यो गीत चाहिँ। यो पनि मैले सिस्टर लिडियासँग नै गाएको छु।
ओके,
आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र ताराहरूले येशूको प्रशंसा गर्छ। हे सबै, हे सबै जातिका मानिस हो, हे सबै, हे सबै जन हो, येशू हो उहाँको नाउँ जो सबैभन्दा माथि छ, येशू राजा परमेश्वर उहाँलाई दण्डवत गरौँ। हे सबै, हे सबै जातिका मानिस हो, हे सबै, हे सबै जन हो। Thank you so much.
यही क्रममा अलिकति भाइको गवाई सुनौँ न हामी।
हजुर, मलाई त्यस्तो साह्रो त थाहा छैन, तर पनि सायद म 9 वर्षको थिएँ मैले परमेश्वर पाउँदा चाहिँ। त्यति बेर चाहिँ मेरो बाबा पनि हराउनु भएको हो र आमाले पनि छोड्नुभयो। र त्यस्तो एउटा नाजुक अवस्थामा, एउटा कठिन समयमा पनि हाम्रो हजुरआमा चर्चमा पुग्नु भएछ। किनकि सबै परिवारमा समस्या अनि सबै कुरोबाट समस्याले बाँधिरहेको एउटा मानिसलाई चर्चमा पुग्दा चाहिँ परमेश्वरले सहारा दिनुभयो। र म त एउटा केटाकेटी नै थिएँ, 9 वर्षको नानी थिएँ, तर मलाई म्युजिकमा चाहिँ एकदम इन्ट्रेस्ट लाग्थ्यो। अनि म पनि त्यो मण्डलीमा गएँ, यसो हेरेँ ड्रमहरू गिटारहरू छ, सबैले गाइरहेको छन्। अनि त्यहाँबाट सबै एकदम पिसफुल भयो मलाई पनि त्यति बेला। र सबैजनाले विश्वासमा लागौँ, प्रभुलाई चिन्नु, उहाँ नै हुनुहुँदो रहेछ उद्धारकर्ता। मैले यसो भित्र सोचेँ, संसारको आमा र बाउले छोडेर गए तापनि अहिलेसम्म मलाई परमेश्वरले कहिले छोड्नु भएको छैन। र संसारको जुनै ठाउँमा जाँदा पनि उहाँ मेरो साथमा हुनुहुन्छ। अनि उहाँले हामी जस्तो मानिसलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र कलवरी क्रुसमा उहाँले हामीलाई दिनुभयो अनि हाम्रो पापहरूलाई चाहिँ उहाँले उठाउन लानुभयो है। त्यो भएको कारणले गर्दाखेरि मलाई एकदम संसारको आमा बाउ, संसारको सबै कुरो साथी मित्रहरूले छोडेर जान्छन्, तर म तँलाई कहिले पनि छोड्दिनँ भन्ने एउटा आवाजलाई लिएर मैले अगाडि बढ्न थालेँ। अनि परमेश्वरले मेरो जीवनमा गीत सङ्गीतले भर्नुभयो, दान वरदान दिनुभयो र यसरी हरेक ठाउँमा गएर मैले गाउनु पाउँछु, कति नै खुसी लाग्छ। परमेश्वरको गीत गाउनु जस्तो आनन्द मलाई केही पनि लाग्दैन। र यो कुरोबाट म प्रभुलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँले म जस्तो व्यक्तिलाई चुन्नुभयो, म जस्तो पापीलाई उहाँले क्षमा दिनुभयो भन्न चाहन्छु।
ल, हामी कार्यक्रमको अन्त्यमा छौँ है।
हजुर
अन्तमा यहाँ हेर्दै गरेका दर्शकहरूलाई होइन, जसले हाम्रो जीवनको यात्रा हेर्छन्, छोटो मेसेज के भनिदिनु भयो?
हजुर हजुर। उहाँहरूलाई म अति नै धन्यवाद दिन चाहन्छु मेरो जीवनबाट, मेरो परिवारको जीवनबाट धन्यवाद दिन चाहन्छु हृदयबाट। कलवरी गीतलाई मैले त बनाएँ, तर कस्तो एउटा उयो हुन्थ्यो भन्ने मलाई थाहा थिएन, तर परमेश्वरको त्यसमा हात भएको हुनाले त्यो गीत एकदम राम्रो भयो। अनि सबैजनाले त्यसलाई हेरेर माया गरिदिनु भयो, मनमुटुमा राखिदिनु भयो अनि मलाई पनि प्रार्थनामा सम्झिदिनु भयो। म अनि मेरो परिवारको तर्फबाट thank you so much भन्न चाहन्छु उहाँहरूलाई। अनि मेरो च्यानलमा गएर अरू अरू गीत पनि सुनेर यहाँले प्रभुलाई महिमा दिन सक्नुहुन्छ। अनि यो एउटा इन्टरभ्यूद्वारा म के खुलासा गर्न चाहन्छु भने आज यो मेरो फर्स्ट इन्टरभ्यू हो, अनि प्रभुलाई म धन्यवाद दिन चाहन्छु अनि तपाईँलाई पनि म thank you so much भन्न चाहन्छु। अनि तपाईँहरूको माझमा म कलवरीमा क्रुसको छाया छ गीत त हामीसँग छँदैछ प्रभुको राज्यमा, तर तपाईँहरूको माझमा एकदम धेरै प्रार्थना गरेको छु, एकदम धेरै फास्टिङ बसेको छु, एकदमै धेरै मैले रोएको छु। कलवरीमा क्रुसको छाया छ भन्ने मुभीलाई यहाँहरूको माझमा म चाँडोभन्दा चाँडो, हामी एउटा मिटिङ गरिसकेका छौँ, यति डेटमा भन्ने कुरा आउँदैन, तर चाँडोभन्दा चाँडो यहाँहरूको माझमा कलवरीमा क्रुसको छाया छ भन्ने मुभीलाई एउटा कोसिस गर्न जाँदैछु। मानिस हुँ, भुलटुट हुन सक्ला। कलवरीमा क्रुसको छाया छ भन्ने बित्तिकै त्यो भएर मात्रै हुँदैन, तर एउटा केही कुराहरू पनि छ जुन कुरो मलाई परमेश्वरले देखाइसक्नु भएको छ, त्यो कुरालाई नै म मुभीमा उतार्दैछु। सबैजनाले प्रार्थनामा सम्झिदिनु होला। अनि सबै कुराको लागि thank you so much भन्न चाहन्छु।
हस् त, हाम्रो कार्यक्रममा आउनुभयो र यो समय र संवादका लागि धन्यवाद।
हुन्छ, जय मसीह।
हस्, जय मसीह। हस् त दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हाम्रो वार्ता सुनेर तपाईँले तपाईँका मनपर्ने कमेन्टहरू लेखिदिनु होला, प्रतिक्रियाहरू लेखिदिनु होला। यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्, जय मसीह।